दर्शक मित्रहरू नमस्कार र मेरो च्यानल चिसोपाई अनलाइन टिभी अनि फेसबुकबाट तपाईँले हेरिरहनु भएको छ, स्वागत गर्न चाहन्छु। र फागुन 21 गते अर्थात् भोलि चुनावको अन्तिम तयारी के कस्तो भइरहेको छ भन्ने रिपोर्टिङ गर्नका लागि म लगायत हाम्रा साथीहरू धरान उपमहानगरपालिका वार्ड नम्बर 18 को बुथ केन्द्रमा आएका छौँ, जहाँ चाहिँ सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का निवर्तमान मेयर हर्क साम्पाङले समेत मतदान गर्ने मतदान स्थलमा आएको छु। र वडा नम्बर 18 को कुरा तपाईँलाई जानकारी दिनुपर्ने अवस्थामा यहाँनिर रहेको मतदाता सङ्ख्या भनेको 2472 जना रहेका छन् र सबैभन्दा छिटो पनि यहाँनिर मतदान भइरहेको छ। यसभन्दा अगाडिको मतदान को अवस्था हेर्दाखेरिको अवस्थामा पनि यहाँनिर मतदान केन्द्रमा थोरै मात्र मतदान भएको कारणले गर्दाखेरि पनि छिटोमा सकिन्छ। तथापि बिहान 7 बजीदेखि 5 बजीसम्म मतदानको समयावधि तोकिसकेको छ र मतदान केन्द्रमा प्रवेश गरिसकेको खण्डमा 5 बजीदेखि उता पनि मतदान गर्न पाउने छ। र बाँकी कुरोहरू भने फेरि पनि यहाँ रहेका जो मतदान अधिकृत हुनुहुन्छ उहाँहरूसँग बुझ्नेछौँ। र तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ र यो धरान उपमहानगरपालिका वार्ड नम्बर 18 को कार्मेल स्कुलमा रहेको मतदान केन्द्र लगभग लगभग अन्तिम चरणमा पुगेको देख्न सक्छौँ। बाँकी कुरो अन्तिमसम्म हेरिदिनु होला। कार्मेल हाई स्कुल धरान उपमहानगरपालिका वडा नम्बर 18 मा आएको छु र यो कार्मेल हाई स्कुल जहाँ मतदान केन्द्र अन्तिम तयारी अवस्थामा राखिसकेको हामी देख्न सक्छौँ। र यहाँ चाहिँ विशेष गरी सुनसरी जिल्ला क्षेत्र नम्बर 1 बाट प्रत्याशी उम्मेदवार निवर्तमान मेयर हर्क साम्पाङको मतदान केन्द्र समेत भएको जानकारी प्राप्त भएको छ र यहाँको सम्पूर्ण अवस्था हेर्दाखेरि अन्तिम तयारी हामी देख्न सक्छौँ। र यहाँ भोलि मतदान हुने सुरुवाती बिहानीको समय हो। बिहानी 7 बजीदेखि मतदान सुरु हुनेछ र मेयर हर्क साम्पाङ तत्कालीन अवस्थाको र यति बेला सुनसरी 1 को प्रत्याशी उम्मेदवारको रूपमा मतदान गर्ने सम्पूर्ण तय भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ सुरक्षित तरिकाले आफ्नो गोप्य मत हाल्नु भनेर चाहिँ गोप्यताको लागि यो बारसार लगाएर गरेको छौँ। गोप्यता भङ्ग नहोस् न भन्ने हिसाबले।
र अहिले हामी देखिरहेको छौँ जम्मा क ख ग भनेर छुट्याएको छ। केन्द्र ख को रूपमा छ, जहाँ चाहिँ 5वटा राखिएको छ र यो गोप्य मतदान जुन छ संवैधानिक प्रावधान अनुसार त्यही अनुसार चाहिँ यहाँनिर अन्तिम तयारी गरिरहेको हामी देख्न सक्छौँ। यहाँको शुभ नाम भनिदिनुहोस् न।
म सन्तोष कुमार काफ्ले।
हजुर।
अहिले यहाँ हाल कार्मेल बोर्डिङ स्कुल मतदान केन्द्र ख को मतदान अधिकृत।
वडा नम्बर 18 मा है?
18 मा।
वडा नम्बर 18 मा मतदाता सङ्ख्या कतिजना छ?
मेरो बुथमा चाहिँ 812 जना हुनुहुन्छ।
हजुर।
र मतदानको काम अहिलेसम्म लगभग यो बुथ निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ। लगभग सबै कर्मचारीहरूको व्यवस्थापन पनि भइसकेको छ।
हजुर।
त्यसो हुनाले राजनीतिक दलसँगको हिजोको सर्वदलीय सर्वपक्षीय बैठकमा शान्तिपूर्ण तवरले भयरहित निष्पक्ष ढङ्गले मतदान सम्पन्न गर्ने प्रतिबद्धता पनि जाहेर भएको छ। त्यसो हुनाले भोलि 21 गते समयमै निर्वाचन हुने कुरामा हामी ढुक्क छौँ।
बिहान 7 बजीदेखि खुल्छ।
खुल्छ।
बेलुका कति बजीसम्म?
निवर्तमान मेयर हर्क साम्पाङको मतदान केन्द्र पनि यही हो?
हजुर, यही केन्द्रमा पर्छ भन्ने
कहाँ पर्छ? यो केन्द्र थाहा तपाईँलाई त्यसरी जानकारी प्राप्त भएको छ है। भनेपछि यहाँ हामीले तथ्याङ्क हेर्दाखेरि 2472 जना देख्यौँ तपाईँको।
देखिन्छ। तिनटै बुथमा गर्दा
हजुर, भनेपछि यो खमा चाहिँ त्यतिजना छन् होइन?
खर्चमा चाहिँ त्यो हजुर।
हुन्छ, जानकारीको लागि
बेलुकाको टाइम कति बजे क्लोज हो? क्लोजको टाइम चाहिँ?
हाम्रो 5 बजे हो। 5 बजेभित्रमा चाहिँ सबै मतदाताहरू मतदान स्थलभित्र प्रवेश गरिसक्नुपर्ने भन्ने सूचना जो सर्वपक्षीय बैठकमा पनि त्यही छ, निर्देशन पनि त्यही छ।
छिरिसक्नु पर्छ।
अब छिरिसकेको मतदाताले समयमै जति बजेसम्म पनि मतदान गर्न पाउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
भनेपछि 5 बजेभन्दा पछाडि आउने मतदाताले भोट लगाउन पाउनुहुन्न, मतदान गर्न पाउनुहुन्न।
5 बजे समय निर्धारण गरिएको छ, त्यसो हुनाले समयभित्र प्रवेश गरिसक्न हामी आग्रह पनि गर्छौँ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जानकारीको लागि।
यो तयारीबारेमा एउटा गराइरहेका छौँ, किनकि मतदान केन्द्र क्रम सङ्ख्या 1देखि 812सम्म, अदेखि दसम्म रहेको छ। त्यसै गरी
यो दृश्य तपाईँले देखिरहनु भएको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को पञ्चकन्या बुथ केन्द्रमा आएका छौँ र यहाँ पनि हामीले अहिलेसम्म हेर्दाखेरिको अवस्थामा सम्पूर्ण तयारी अन्तिम चरणमा पुगिसकेको देखिरहेका छौँ र यति बेला साँझको 4 बजेर 25 मिनट गइसकेको समय र त्यतिन्जेलसम्म आइपुग्दाखेरिको अवस्थामा लगभग लगभग अन्तिम चरणमा पुगिसकेको सम्पूर्ण तयारी भइरहेका छौँ। र मैले अघि तपाईँलाई जानकारी दिएँ, यहाँनिर 10,000भन्दा ज्यादा मतदाता सङ्ख्या भए तापनि 17मा दुईवटा मतदान केन्द्र रहेको छ र अहिले भने पञ्चकन्या मतदान केन्द्रमा के कति मतदाता सङ्ख्याहरू छन् र कतिजनाले भाग लिनेवाला छ भन्ने कुराहरू पनि तपाईँलाई जानकारी गराउनेछौँ। हामी भित्र जान्छौँ र आधिकारिक जानकारी लिनेछौँ। र दर्शक मित्रहरू, फेरि पनि हामी आएका छौँ धरान उपमहानगरपालिका वार्ड नम्बर 17 पञ्चकन्या मावि, जहाँ जम्माजम्मी वार्ड नम्बर 17मा 10,000 भन्दा ज्यादा मतदाता सङ्ख्या छन् र वार्ड नम्बर 17मा दुईवटा मतदान केन्द्र भएको कारणले गर्दाखेरि यो पञ्चकन्यामा के कतिजना मतदाता सङ्ख्या छन् र कतिजनाले यहाँनिर मतदान गर्ने भएको छ भन्ने कुरोहरू पनि हामी जानकारी दिनेछौँ। र वार्ड नम्बर 17 भनेको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का प्रत्याशी उम्मेदवार मनोज भट्टराई उम्मेदवार हुनुभएको आफ्नो वडा जहाँ हामी आएका छौँ र एवं रूपले हामी अन्य वडाको पनि जानकारी गराउँदै जानेछौँ। अहिले भने वार्ड नम्बर 17 पञ्चकन्या बुथ केन्द्रमा हामी आएका छौँ। बाँकी कुरो फेरि पनि तपाईँले विस्तृत रूपमा जानकारी लिनुहुनेछ। सर, यहाँको परिचय पाउँ।
म पञ्चकन्या मावि मतदान केन्द्रको 105को 6 नम्बर केन्द्रको मतदान अधिकृत।
हजुर हजुर
आज हामीले तोकिएको समयभित्र मतदान केन्द्रको निर्माण कार्य सम्पन्न गर्न लागिरहेका छौँ।
हजुर।
अब भोलि बिहान 7 बजेदेखि हुने मतदानको लागि हाम्रा पूर्व तयारीहरू पुरा भइसकेका छन्। भोलि मतदाताहरूलाई सहज रूपले मतदानमा सहभागी हुनुहोस् भनेर हामीले गर्ने तयारी र मतदानको निर्वाचन आयोगको निर्देशन अनुसारका कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ। हामीलाई आशा छ हाम्रो मतदान केन्द्रमा मतदाताहरूले सहज रूपमा र निर्धारित समयमै र सजिलो तरिकाले मतदान गर्न सक्नुहुनेछ भन्ने हामीलाई आशा छ।
सर, यो वडा नम्बर 17मा 10,223 जना मतदाता छन्। यो पञ्चकन्यामा के कतिजना मतदाता सङ्ख्या छ?
यो क्रमसङ्ख्या 1देखि 9133 को क्रमसङ्ख्यासम्म यहाँ मतदाताहरू हुनुहुन्छ।
हजुर
यो सङ्ख्या चाहिँ केन्द्र कदेखि केन्द्र झसम्म बाँडिएको छ।
हजुर।
यो सङ्ख्यालाई 9वटा बुथ मतदान केन्द्रहरूमा विभाजन गरिएको छ। यसैले यहाँ महिला, पुरुष र अन्य अशक्तहरूको लागि छुट्टा छुट्टै तरिकाले मतदान गर्न सहज बनाइएको छ। त्यसैले हामीलाई आशा छ 7 बजे नै हामीले मतदान सुरु गर्दाखेरि निर्धारित समय 5 बजेभित्र यहाँहरूको प्रवेश भइसकेको खण्डमा हामीलाई यहाँ जति बजे समय लागे पनि मतदान गर्न सम्पन्न गरेपछि मात्रै यहाँबाट हामी बाहिर जानुपर्ने हुन्छ नियमतः। त्यसैले हामीलाई आशा छ यहाँ सम्पन्न गरेर हामी जान सक्छौँ भन्ने हामीलाई विश्वास छ।
मतदानको समय चाहिँ कतिदेखि कतिसम्म निर्वाचन कार्यालयले तोकेको छ, के छ?
निर्वाचन कार्यालयको नियम अनुसारको बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानको समय तोकिएको छ। तथापि मतदान केन्द्रमा मतदाताहरू प्रवेश गर्ने समय भनेको बेलुकाको अपराह्न 5 बजे प्रवेश गरिसक्नुपर्नेछ। प्रवेश गरिसकेका मतदाताहरूले यहाँ मतदान नसकुन्जेल यहाँबाट मतदान गरेर मात्रै बाहिर जानुहुन्छ।
भनेपछि आवश्यक अनुसार यो के समयलाई थपघट हुने स्थिति हुन्छ रहन्छ रहन्न?
थपघट भन्दा पनि कस्तो हो भने नियम नै त्यस्तै छ कि 5 बजेभित्र प्रवेश गरिसक्नुपर्नेछ। प्रवेश गरेको मतदाताले मतदान गरिसकेपछि अनि बक्सा बन्द लगायतको प्रक्रियाहरू सुरु हुन्छ र त्यो सम्पन्न गरेपछि मात्रै बाकसहरू सुरक्षाकर्मी र हामी मतदानमा सहभागी हुनुभएका एजेन्टहरूको रोहबरमा यसलाई व्यवस्थापन गरेर निर्वाचन कार्यालयमा पठाइनेछ।
पछि चाहिँ।
जस्तो हाम्रो सुनसरी 1 का प्रत्याशी उम्मेदवार मनोज भट्टराई पनि हुनुहुन्छ 17, उहाँले मतदान केन्द्र यहीँ हाल्नुहुन्छ या पटनालेमा के छ उहाँको चाहिँ के जानकारी छ?
उहाँको मतदाता क्रमसङ्ख्या कहाँ छ त्यहीँबाट हाल्नुहुन्छ।
अनि यहाँ सुरक्षाको कुरोहरू के छ? सुरक्षा संवेदनशीलतालाई हेर्ने भने 17को यो पञ्चकन्या कुन अवस्थामा लिएको छ, के छ यो अहिलेसम्म के त्यस्तो तपाईँहरूलाई जानकारी आएको छ?
हामीलाई त्यसरी आधिकारिक यस्तो छ है भनेर यहाँ अहिले चाहिँ जानकारी भइसकेको छैन।
हजुर।
योभन्दा अगाडि हामीले ट्रेनिङको पिरियडमा चाहिँ यो सुनसरी जिल्लाका कतिपय स्थानहरू संवेदनशील छन् भनेर सूचना को जानकारी छ र सो अनुसार अब समय परिस्थिति अनुसार सुरक्षाकर्मी सुरक्षाको थ्रेट भएका केन्द्रहरूमा दिने सूचनाहरू हामी त्यही सूचनाहरूको आधारमा हामी चल्दछौँ र अहिलेसम्म हामीलाई यो संवेदनशीलताको कुरामा यसलाई त्यति भनिएको अवस्था छैन भन्नुपर्छ।
हुन्छ, जानकारीको धेरै धेरै धन्यवाद यहाँलाई। हस् हस् हस्
हस्, यहाँहरूलाई पनि धन्यवाद, मौका दिनुभयो, यो निर्वाचनसँग सम्बन्धित कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद।
हुन्छ। वडा नम्बर 17मा तयारी तयारी ल फेबोला फेबोला
सबैको ल, सबैको, कसैको नछुटोस् है, भोट नछुटोस् कसैको।
हाम्रो विभिन्न मिडियामा
हस्, नमस्कार, धन्यवाद।
Thank you sir.
पहिला परिचय पाउनु तपाईँहरूको।
नमस्कार, म टिकाराम गिरी, यस अनन्त शिक्षा आधारभूत विद्यालयको ख केन्द्रको मतदान अधिकृत।
यता सरको।
नमस्कार, म बाबुराम कोइराला। मेरो कार्यालय चाहिँ नेपाल विद्युत प्राधिकरण इटहरी र यस मतदान केन्द्रमा अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयको मतदान केन्द्र क को म मतदान अधिकृत।
सर, यहाँ हामी वडा नम्बर 11मा छौँ। वडा नम्बर 11मा मतदाता सङ्ख्या कति छ त्यो चाहिँ पहिला जानकारी गराइदिनुहोस्।
सरको कमा चाहिँ टोटल 700 हुनुहुन्छ होइन सर?
700।
700 हुनुहुन्छ। मेरो कमा चाहिँ 708 जना हुनुहुन्छ टोटल।
जम्मा कति?
जम्मा 1408
1408।
1408।
यस केन्द्रमा चाहिँ।
यो केन्द्रमा 1408 जना।
हजुर।
टोटल हामीले जानकारी पाएअनुसार 11 नम्बर वार्डमा 10,788 जना छन् भन्ने थाहा पाइयो।
11 नम्बरको अर्को केन्द्र छ ज्ञानोदय माविमा, त्यहाँ चाहिँ 3वटा कि 4वटा बुथ छ सर ज्ञानोदयमा?
ज्ञानोदयमा
त्यहाँ 9वटा छ सर।
9वटा बुथ छ त्यहाँ।
भनेपछि माथि ज्यादा मतदाता सङ्ख्या भएको छ।
त्यहाँ धेरै हुन्छ। यसपालि नै यो मतदान केन्द्र नयाँ स्थापना भएको रहेछ।
ए हजुर हजुर।
योभन्दा अगाडि चाहिँ यहाँको मतदाताहरू ज्ञानोदय माविमै जानुहुन्थ्यो। यसपालिदेखि चाहिँ नयाँ मतदान केन्द्र भयो।
नयाँ मतदान केन्द्र कायम गरी।
हामी पहिलोचोटि आउन सौभाग्य पाइयो सर।
ए हजुर।
यस्तै छ।
अब हामीले मतदान अधिकृतको कार्यालयले पत्रकार सम्मेलन गर्दाखेरि र हामीलाई के जानकारी दिनुभयो भन्दाखेरि अर्थात् सुरक्षाको संवेदनशीलताको विषय हामीले उठान गर्दाखेरि यो केन्द्र चाहिँ अलिक संवेदनशील छ किनकि यहाँ बाउन्ड्री छैन भनेर त्यति बेला जानकारी दिनुभएको थियो।
हजुर।
उम्मेदवारी दर्ता गरेको लगभग एक हप्तापछि होला र अहिले हामी हेर्दाखेरि बाउन्ड्री पनि लगाउने क्रम जारी छ। यसले पनि अलिकति जुन उहाँहरूले तत्कालीन अवस्थामा दिनुभएको जानकारी अनुसार र अहिले अलिकति फरक पायौँ।
हजुर हजुर।
के छ, कस्तो छ यहाँको वस्तुस्थिति बताउनुहोस् न।
सरहरूले सुन्नुभएको कुरो पनि यथार्थ नै हो।
हजुर
यो कम्पाउन्ड वाल चाहिँ हामी आउँदासम्म अस्तिको दिनसम्म यहाँ कम्पाउन्ड वालको काम भइरहेको थियो धमाधम, भर्खरै कम्प्लिट भएको छ।
हजुर हजुर हजुर
तैपनि अझै पुरा कम्प्लिट त भइसकेको छैन, तार बारहरू लाउन बाँकी छ भन्दै हुन्थ्यो सरहरूले। जे होस् वाल चाहिँ कम्प्लिट बनेको रहेछ।
हजुर हजुर।
बाहिरबाट अरू ठाउँबाट मेन गेट बाहेक अन्तबाट छिर्न सक्ने त्यस्तो सम्भावना छैन सर। सुरक्षित नै छ यो केन्द्र,
भनेपछि तत्कालीन अवस्थाभन्दा अहिले अब सबै तयारी भइसकेको छ र त्यति बेलाको तथ्याङ्क त्यति बेलाको अवस्थाभन्दा अहिले परिवर्तन भएको हामीले बुझ्नु पऱ्यो।
परिवर्तन भएको।
त्यो अनुसार जानकारी दिनु पऱ्यो हामीले पनि, होइन
हजुर हजुर, एक्ज्याक्टली।
निकै सुधारिएको भनौँ न त्यो।
सुधारिएको।
हजुर।
अनि हामीले ठ्याक्कै हेर्दाखेरि अरूतिर चाहिँ यसरी लेखेको छैन, समानुपातिक र प्रत्यक्ष भनेर छुट्टा छुट्टै लेख्नु भएको रहेछ, के हो यो चाहिँ?
यो चाहिँ नझुक्किने होस् भनेर हामीले यो सहजताको लागि हो सर।
ए, भनेपछि त्यहाँ हान्दाखेरि एकै ठाउँमा दुईवटा हान्दा पनि हुन्छ, छुट्टा छुट्टा नै?
हुँदैन हुँदैन सर, छुट्टा छुट्टै, प्रत्यक्षको लागि अलग्गै, त्यहाँ प्रत्यक्षमा हानिसकेर बक्सा त्यहीँ छेउमा हुन्छ, त्यो त्यसमा खसाल्नुहुन्छ र यहाँ समानुपातिकको मतपत्र लिन आउनुहुन्छ यहाँनिर।
मतपत्र नै अलग अलग राख्ने।
हजुर हजुर हजुर।
त्यस पछाडि त्यहीँ गएर फेरि समानुपातिकको हान्नुहुन्छ र यहाँनिर बक्सा राखिएको हुन्छ सर, त्यहाँबाट अनि बक्सामा खसालेपछि यहीँबाट एक्जिट हुन्छ।
ए, भनेपछि यो एउटा नयाँ तपाईँहरू नयाँ पनि आउनुभयो नयाँ स्थानमा, नयाँ अभ्यास पनि देख्यौँ। अरूतिर हामीले यस्तो देखेका छैनौँ, तर यहाँनिर सट्ट हेर्दाखेरि बाहिर पनि लेखेर रहनु भएको छ।
हजुर, यो अलिक सहज होस् नअल्मलियोस् भनेर लेखिदिएको हो सर।
त्यही भएर हामी पनि एकदम एकदम राम्रो, झन् थप व्यवस्थित भएको हामीले महसुस गऱ्यौँ।
हजुर हजुर हजुर,
भनेपछि अब यहाँको अन्तिम तयारी भइसकेको हो अब?
हामी लगभग सबै कम्प्लिट भइसक्यो सर, तयारी पुरा भइसक्यो।
हजुर हजुर।
अब हामी भोलि बिहान 7 बजेदेखि चाहिँ मतदान प्रारम्भ गर्नेछौँ। 6 बजे सबैलाई भेला हुनलाई सर्कुलर गरे, जानकारी अनुरोध गरेका छौँ हामीले सबैलाई।
6 बजे भेला। हजुर हजुर।
अन्तिम 6 बजे हो।
हजुर
होइन होइन, 6 बजे आइसकेपछि 7 बजे प्रवेश गर्ने।
7 बजेभित्र
हजुर हजुर, 6 बजेदेखि लाइन लाग्न सक्नुहुन्छ।
ए, भनेपछि छिटो, सबैलाई छिटो पनि होस् भन्ने कुरो।
हजुर हजुर
तर तपाईँहरूको यहाँ थोरै रहेछ, छिटो पनि हुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ।
हजुर, थोरै अरू केन्द्रको तुलनामा अलिकति कमै नै हुनुहुँदो
तुलनामा कमै।
कमै
रहेछ यहाँ मतदाताहरू, त्यस कारणले हामीलाई केही सहज नै हुन्छ होला, अलिक छिटै नै सकिन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर।
समाप्त समय चाहिँ कति बजे हो?
5 बजेसम्म हो सर, मतदानको
5 बजे।
5 बजीसम्म त बस्नु परिहाल्छ यहाँ सर, होइन?
अन्तिम समय भनेको 5 बजेसम्म।
5 बजीसम्म टाइमिङ नै छ। त्यतिखेरसम्म चाहिँ।
अगाडि नै मतदान सकिए पनि हामीले 5 बजेसम्म चाहिँ बस्नै पर्ने हुन्छ।
पर्खनै पर्ने हुन्छ, अनि मात्र बन्द हुने भयो।
पछि नै भन्ने।
हजुर,
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, हुन्छ, सरलाई पनि धन्यवाद।
10,788 होइन र?
यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 को श्री अनन्त शिक्षा ज्योति माविमा आएका छौँ। श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालय र वडा नम्बर 11 को मतदाताको सङ्ख्या भन्ने हो भने 10,788 जना रहेको छ। र थप आधिकारिक जानकारीको लागि चाहिँ हामी मतदान अधिकृतसँग पनि बुझ्नेछौँ।
राम्रै बनाएको छ, यो त राम्रै छ नि, त्यो ढलाइ छ नि त्यो उयो पिलर, त्यसले गर्दा चाहिँ डर लाग्छ।
फेरि यो उपाय चाहिँ।
ज्ञानोदय माध्यमिक विद्यालय धरान 11। यो धरान उपमहानगरपालिका वडा नम्बर 11 को ज्ञानोदय माविमा रहेको बुथ केन्द्र र विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर 11मा मतदाता सङ्ख्या 10,788 जना रहेका छन् भने 11मा दुईवटा मतदान केन्द्र रहेको छ र यो ज्ञानोदय माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रको लगभग लगभग अन्तिम अवस्था पुगिसकेको हामी देख्न सक्छौँ। यस विषयमा थप जानकारी लिनका लागि हामी सम्बन्धित आधिकारिक व्यक्तिसँग बुझ्नेछौँ।
यति बेला हामीले फोनबाटै मतदाता
ल सर, तपाईँको पहिला परिचय पाऊँ न।
नमस्कार, म मतदान अधिकृत दिनेश सुवाल हो।
हजुर
म अहिले यहाँ मतदान केन्द्र ङको मतदान
हजुर। भनेपछि जम्मा यहाँ मतदान केन्द्र कतिवटा छ? यो भित्र बुथ चाहिँ कतिवटा राखिएको छ?
यहाँ जम्मा जम्मी 9वटा बुथ रहेको छ, जसमध्ये हाम्रो मतदाता नामावलीमा भएअनुसार 9380 जना मतदाता नामावली रहेको छ, जसमध्ये हाम्रो ङमा चाहिँ 1036 जनाको नाम छ।
हजुर हजुर हजुर। यहाँको सुरक्षा अवस्था के छ? जुन योभन्दा अगाडि हामीले तल अनन्त आधारभूत विद्यालयमा जाँदाखेरि मतदान अधिकृत जो हुनुहुन्छ यहाँनिर, उहाँहरूले चाहिँ त्यति बेलाको सुरक्षा संवेदनशील छ भनेर भन्नुभएको थियो। तर त्यहाँ पुग्दाखेरि अहिले नयाँ बाउन्ड्री लाउनु भएको रहेछ, जसका कारणले गर्दाखेरि सुरक्षा दृष्टि भनिएको भन्दा पनि अझ मजबुत भएको हामीले पायौँ।
हजुर हजुर,
यहाँ चाहिँ कस्तो छ, के छ त्यसो सुरक्षाको संवेदनशीलताको बारेमा जानकारी दिनु।
अहिलेसम्म हामीले हेर्दाखेरि विगत 3 दिनदेखि हेर्दाखेरि यहाँ लगभग 54जना हाम्रो सुरक्षाकर्मी सरहरू म्याडमहरू हुनुहुन्छ र यहाँ चारैतिर हाम्रो बाउन्ड्री पनि भएको हुनाले एकदम हामीले सेफ महसुस गरेका छौँ र अहिलेसम्म राम्रो सुरक्षा व्यवस्था रहेको मैले अनुभूति गरेको छु।
भोलिको लागि तयारी सबै भइसकेको अवस्था हो कि छ?
हाम्रो सबै तयारी भइसकेको छ। हामीले आज बुथ निर्माण गऱ्यौँ, त्यसपछि हामीले कर्मचारीहरूको बैठक पनि बस्यौँ, त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरूलाई भेटेर उहाँहरूलाई प्रतिनिधिको परिचय पत्र पनि बाँड्न हामी सक्यौँ।
हजुर हजुर।
हामी सबै सकेका छौँ, अन्तिम तयारी छौँ, हामी सबै रेडी छौँ सर।
हुन्छ, जानकारीको लागि
भोलि कति बजेबाट चाहिँ यहाँ मतदान केन्द्रमा मतदाताहरू आउन सक्नुहुन्छ?
हाम्रो नियमअनुसार हामी 7 बजे सुरु गर्छौँ, तर हामी 6 बजे नै सबै रेडी गर्छौँ होइन। 7 बजे त ठ्याक्कै हाम्रो सुरु नै हुन्छ।
प्रवेश गर्ने गरी भनेपछि 1 घन्टा अगाडि लाइनमा बस्न सकिने भयो। प्रवेश भनेको चाहिँ ठ्याक्कै 7 बज्छ अनि प्रवेश हुने भयो।
अब त्यो प्रवेशको सन्दर्भमा चाहिँ सुरक्षाको दृष्टिकोणले यहाँको सर हुनुहुन्छ, महेश सर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। सायद उहाँले 7 बज्नलाई 1-2 मिनट अगाडि मात्रै छोड्नुहुन्छ होला सुरक्षाको हिसाबले।
समापन चाहिँ 5 बजे।
समापन त हामी अब सम्पूर्ण मतदाता 100% यहाँ उपस्थित भयो भने त अगाडि पनि हुनसक्छ होइन, नभए त हामी 5 बजेसम्म त कुर्नै पर्छ, यो हाम्रो दायित्व हो।
कुर्नै पर्यो।
जस्तो तपाईँले 5 बजे तपाईँहरू समाप्त गर्नुहुन्छ, समय सकिन्छ, तर त्योभन्दा अगाडि लाइनमा बसेको जति मतदाता हुनुहुन्छ उहाँहरूले त भित्र प्रवेश पछाडि हुन्छ होला नि त मतदान गर्न पाउँछ,
हजुर हजुर, यस्तो छ सर, यो परिसरभित्र इन्ट्री भइसकेका मतदाताहरू चाहिँ 5 बजेभित्र यदि यहाँ बुथमा आइसकेका छन् भने हामी उहाँहरूलाई कुरेर मतदान सम्पन्न गराएर मात्रै हामी जान्छौँ।
5 बजीबाट सम्म चाहिँ भित्र छिरिसक्नु पऱ्यो, भित्र छिरिसक्नु पऱ्यो।
5 बजेभित्र आइसक्नु पऱ्यो, यहाँ भित्र छिरिसक्नु पऱ्यो।
कम्पाउन्डभित्र छिरिसक्नु पर्यो।
त्यसको लागि हामीले यसपालि एउटा राम्रो व्यवस्था के गरेका छौँ भन्दाखेरि एकातिर हाम्रो इन्ट्री पोइन्ट राखेको छ, त्यो इन्ट्री पोइन्टबाट छिरिसकेपछि 5 बजे पश्चात छिर्नुभयो भने उहाँले मतदान गर्न पाउनुहुन्छ र यो छिरिसकेपछि हामीले बाहिर निस्किने अर्कै गेट राखेका छौँ। त्यसले गर्दाखेरि सुरक्षा राम्रै हामीले महसुस गरेका छौँ सर यसपालि।
ए 11मा हामीले नौलो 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 कुराहरू पायौँ।
हजुर सर,
तल्लो केन्द्रमा पनि हामीले यस्तै कुराहरू पायौँ। प्रवेश एकातिर र एक्जिट पोइन्ट अर्कोतिर भनेर एकदम राम्रो व्यवस्था गरिएको पायो।
हजुर हजुर
त्यति मात्र नभइकन तल हामीले चाहिँ प्रत्यक्ष र समानुपातिक भनेर चाहिँ छुट्टा छुट्टै काउन्टरको व्यवस्था पनि गरिएको हामीले तल्लो मतदान केन्द्रमा। यहाँ त्यस्तो व्यवस्था छ कि छैन?
छ सर। हामीले यहाँ सुरुमा त्यो मतदाताहरूलाई कन्फ्युज नहोस् भनेर आउने बित्तिकै हामी प्रत्यक्षको चाहिँ मतपत्र दिन्छौँ, अनि उहाँहरूलाई हालिसकेर बाहिर निस्किने बित्तिकै ठ्याक्कै त्यो अगाडि नै अर्को समानुपातिको हामी मतपत्र दिन्छौँ र त्यसपछि फेरि सङ्केत गरेर उहाँले समानुपातिको मतदान गरेपछि सिधै बाहिर हाम्रो निस्किने प्रबन्ध मिलाएका छौँ हामीले।
हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
आजबाट त ठान्नुपर्छ नि।